तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ छत्रेश्वरी अनलाइन। 24 घण्टा यस्तै फरक फरक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि सँगै रहेको बेलमा थिची अलमा पनि थिच्नुहोला।
नमस्कार, देश तथा विदेश यतिखेर हामीलाई विश्वको जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ भने यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। तपाईँले आज थम्बनेल टाइटलमा देखिसक्नु भएको छ, आधा खर्चमै बन्छ भुकम्प प्रतिरोधात्मक प्रीफ्याबको आकर्षण घर भन्ने शीर्षकको यो भिडियो ल्याएर म तपाईँलाई केही जानकारी दिन गइरहेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र तपाईँले भिडियोलाई थोरै हेरेर स्किप गरेर नानाथरी कमेन्टहरू नगरिदिनु होला, यो तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने पूर्ण जानकारी पाउनुहुनेछ, त्यसैले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। हाम्रा भिडियोहरूलाई तपाईँले लाइक गर्नुहोला, सेयर गर्नुहोला जति सक्दो, र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर सँगै आउने नोटिफिकेसन बेल पनि दबाइदिनु होला। र तपाईँ पनि यस्तै घर घरेरी सम्बन्धी जानकारी चाहनुहुन्छ भने या तपाईँ घर जग्गा बेच्न चाहनुहुन्छ भने फ्रीमा हाम्रो च्यानलबाट विज्ञापन दिन सक्नुहुन्छ। त्यसको लागि म तपाईँलाई कन्ट्याक्ट नम्बर भिडियोको अन्त्यतिर दिनेछु। र तपाईँ पनि घर बनाउन चाहनुहुन्छ भने यो प्रिफ्याबको 10 लाखमा पनि कसो घर बन्छ त त्यसको बारेमा पनि तपाईँलाई जानकारी दिनेछु भिडियोको अन्त्यमा। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँलाई कन्ट्याक्ट नम्बर पनि त्यहाँबाट दिनेछु। थोरै यहाँ म यो बारेमा भन्न गइरहेको छु। प्रिफ्याबको घर भूकम्प प्रतिरोधी मात्र होइन, हेर्दा उत्तिकै आकर्षक र कम लागतमा तयार हुन्छ। यस्तो घरहरू तपाईँले देखिराख्नु भएको छ भिडियोको फोटोहरूमा पनि। यस्तो घर fire proof, water proof, sound proof हुनुको साथै तापक्रम समेत सन्तुलन गर्छ। त्यसै गरी यो घरलाई अर्को ठाउँमा सार्नु परेमा, अर्को ठाउँमा सार्नु परेको खण्डमा पनि 90% सामग्री पुनः प्रयोग गर्न सकिने भएकाले उपयोगी भएको व्यवसायीहरूले बताउँछन्। यसको लोकप्रियता बढ्दै जाँदा नेपालमा अहिले एक दर्जनभन्दा धेरै प्रिफ्याब कम्पनीहरू खोलिसकेका छन्। प्रिफ्याब प्रविधिको घर भूकम्पपछि मात्र बन्न थालेको भन्ने होइन। पहिले पहिले नेपालका पहाडी भूभागमा विभिन्न सङ्घ संस्था तथा आयोजनाहरूले पनि क्याम्प, विद्यालय, स्वास्थ्य चौकी बनाउन प्रिफ्याब नै प्रयोग गरेको सूत्र कन्स्ट्रक्सन प्रणालीका डाइरेक्टर तथा इन्जिनियर लक्ष्मण थापाले जानकारी दिएका छन्। सूत्र कन्स्ट्रक्सन लामो समयदेखि प्रिफ्याबको काममा सक्रिय छ। प्रिफ्याबको घर हालका दिनमा धेरै नै बन्ने गरे पनि विदेशमा जस्तो सबैको विश्वास जितिसकेको छैन। यहाँ गिट्टी तथा सिमेन्टको घर बनाउन थालेको धेरै भयो, त्यही भएर त्यसप्रति धेरैको विश्वास छ भने प्रिफ्याबको घर बनाउन थालेको 5-6 वर्ष मात्र भयो। उनले भने अबको 20-25 वर्षपछि प्रिफ्याबप्रति विश्वास बढ्ने मात्र होइन, घरहरू पनि धेरै देखिनेछन्। प्रिफ्याबको घर कमजोर हुने र सामान्य बल पर्दा भत्किन्छ भन्ने भरम फैलिँदा यसप्रति केही नकारात्मक सोच बढिरहेको उनको अनुभव छ। घरको संरचनाका लागि फलामको प्रयोग हुने भएकाले नै हल्लाउँदा हल्लिन्छ, हल्लिनु भनेकै सुरक्षित हुनु हो, इन्जिनियर थापाले भने। त्यसै गरी भूकम्पले हल्लाउँदा पनि घरलाई असर पर्दैन, 10 केजीको घनत्व हाल्दा पनि यो फुट्दैन। उनका अनुसार प्रिफ्याबको घर स्थायी र अस्थायी दुवै माध्यममा बनाउन सकिन्छ। यस्तो घर स्टिलमा मात्र नभई कङ्क्रिट संरचनामा पनि बनाउन सकिन्छ। पहाडी भूभागमा स्टिल संरचनामा बनाउनेको सङ्ख्या अधिक रहेको थापाले बताउँछन्। काठमाडौँ र तराई क्षेत्रमा भने तला थप्नेको लागि प्रिफ्याबको प्रयोग बढेको उनले बताए। माथिल्लो तलामा प्रिफ्याब प्रयोग गर्दा तल्लो भागलाई भार कम पर्ने र भूकम्पले नभत्किने भएकाले हालका दिनमा तला थप्ने पनि यसको प्रयोग ज्यादा हुने गरेको व्यवसायीहरूले बताउँछन्। प्रिफ्याबको घर बनाउने क्रम बढेपछि यसको लागि चाहिने उपकरणहरू पर्याप्त भित्रिन नसकेको र उनीहरूको गुनासो छ। यस कारणले विदेशमा एक दिनमा 2 तलाको घर बनाउन सकिन्छ भने नेपालमा त्यही काम एक महिना लाग्ने थापाले भने। नेपालमा प्रयोग हुने प्रिफ्याबको स्ल्याब भारत र चीनबाट धेरै आउँछ। सुरिप अर्थात् छानाको मेटेरियल चीनबाट र खाडी मुलुकबाट बढी आउँछ। पछिल्लो समय स्वदेशमै पनि स्ल्याब बन्न थालेको उनले बताए। अहिले नेपालमै पनि यसका मेटेरियलहरू बन्दै आइरहेका छन्। सामान्यतया प्रिफ्याब घर बनाउँदा अरू घरको तुलनामा 50% कम खर्च लाग्ने व्यवसायहरूको दाबी छ। किचन, टोयलेट, विद्युत सामग्री तथा रङ लगायो भने उत्ति नै खर्च लाग्छ।
यस्तो घरमा काठको झ्याल प्रयोग गरिँदैन, आल्मुनियम र युपिभिसी झ्यालको प्रयोग गर्ने गरिन्छ। त्यसैले यसको बोर्ड 8 फुट, 9 फुट र 10 फुटमा आउँछ। नेपालमा प्रीफ्याब उपयोगिता बुझाउन गाह्रो भइरहेको व्यवसायीहरूको अनुभव छ। उनीहरूका अनुसार इन्टरनेट प्रयोगकर्ता र विदेश गएर फर्किसकेकाहरूले भने निर्धक्कसँग बनाउने गरेका छन्। कति लाग्छ त खर्च प्रीफ्याब घर बनाउँदा? सामान्यतया नेपालमा स्टिल संरचनामा 4 कोठाको प्रीफ्याब घर बनाउने प्रचलन छ, जसमा टोयलेट, बाथरुम र बरन्डा पनि समावेश हुन्छ। 4 कोठाको घर, टोयलेट, बाथरुम र बरन्डा समावेश भएको घर कति क्षेत्रफल, कतिवटा कोठा बनाउने त्यो अनुसारले खर्च लाग्ने हुन्छ। 600 स्क्वायर फुटको 4 कोठा भएको एटेच बाथरुम टोयलेट भएको घर तयार गर्दा 13 देखि 15 लाखसम्म खर्च लाग्छ। त यो भनेको पूर्ण फिनिसिङ गर्दाखेरि हो। यसलाई रङरोगन समेत यसमा समावेश हुन्छ। त्यस्तै धेरै फिनिसिङ नचाहने र धेरै डेकोरेसन नचाहने हो भने त्यही घर 10 लाखमै बन्ने पनि सक्छ। तपाईँलाई यो जानकारी दिएँ मैले। भिडियोमा देखाएका फोटोहरू सबै प्रिफ्याबबाट बनेका घरहरूको हो। र तपाईँले पूर्ण फिनिसिङ गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई 32देखि 3500 पर स्क्वायर फिटको जान्छ। तपाईँ अब सानो ठुलो कति घरको कोठाहरू बनाउन चाहनुहुन्छ त्यसले लगानीमा फरक पार्दै जान्छ। र अर्को कुरा, तपाईँ कोरियन प्रविधिको घर बनाउन चाहनुहुन्छ भने योभन्दा पनि सस्तो छ। तपाईँले यो विज्ञापन हेर्न सक्नुहुन्छ। यो पछिको आगामी दिनमा हामी अरू भिडियोहरू पनि ल्याएर आउनेछौँ। तपाईँलाई मनमा लागेको कुरा र तपाईँले घर बनाउन चाहनुहुन्छ भने तल भिडियोको तलतिर नम्बर पनि देख्न सक्नुहुन्छ, त्यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नुहोला। हामी अर्को भिडियोमा अवश्य भेट्छौँ। अनि तपाईँ कोरियन प्रविधिको घर बनाउन चाहनुहुन्छ भने यो विज्ञापन हेर्दै जानुहोस् है त।
अब पुरा गर्नेछ स्मार्ट घरको चाहना छत्रेश्वरी स्मार्ट हाउसिङ कन्स्ट्रक्सन प्रणालीले। हाम्रा सेवाहरू नेपालको सबै जिल्लामा विभिन्न खाले घर तथा भवनहरू पूर्ण रूपमा निर्माण गरिने। एसियाकै नम्बर 1 कोरियन कम्पनी स्विटबिच प्यानलद्वारा भूकम्प प्रतिरोधी नगरपालिका वा गाउँपालिकाको कार्यालय, वडा कार्यालय, हेल्थ पोस्ट, निजी आवास, विद्यालय, कलेज, अस्पताल, गुम्बा, रिसोर्ट, पार्टी प्यालेस, वृद्धाश्रम, बाल आश्रम, सपिङ कम्प्लेक्स, जिम हल, उद्योग कल कारखाना, प्रहरी सेनाको क्याम्प, हाइड्रो पावर इत्यादिको भवन लगायत विभिन्न सरकारी तथा गैर सरकारी भवन बनाउनु परेमा छत्रेश्वरी स्मार्ट हाउसिङ कन्स्ट्रक्सन प्रणालीलाई सम्झन सक्नुहुनेछ। विशेषताहरू: कोरियाको उच्च गुणस्तरयुक्त कच्चा पदार्थद्वारा निर्मित, विभिन्न रङमा निर्माण गर्न सकिने, भूकम्प प्रतिरोधी, छोटो समयमा निर्माण हुने, सजिलै आगो नलाग्ने, असिना पानीको आवाज नसुन्निने, चिसो तातो तापक्रमको असरबाट छुटकारा, स्मार्ट र सुन्दर देखिने, रङ नजाने, 14 कलर मिक्स गरी डबल कोट गरिएको, आरसिसी भवनभन्दा 30% सस्तो, कम्तीमा 50 वर्ष टिकाउ, अन्तै सार्नु परेमा 80% पुनः प्रयोगमा आउने, इट्टा सिमेन्टको प्रयोग नहुने हुँदा प्रदूषण नहुने, काठको प्रयोग नहुने हुँदा जङ्गल विनाश नहुने, वातावरण मैत्री। हामी एसियाकै नम्बर 1 दक्षिण कोरियाको उच्च प्रविधिबाट बनेका सामग्रीको प्रयोग गरेर भूकम्प प्रतिरोधी स्मार्ट भवन बनाइदिन्छौँ। हाम्रो सम्पर्क नम्बर 9842651680 र इमो वाट्सएपको लागि 9825706598।